सर्टकट बाटो आऊँ, जाँदाखेरि बरु लङ कटै आऊँ भनेर आएको। यो गरा चढ्दा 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 मेरो दिमाग खराब भइसक्यो। मालको खेती हो चाहिँ। सो हामी चाहिँ अब यहीँबाट फर्किने भयौँ। यो हो भ्यू टावर चाहिँ guys. Hello guys, welcome back to my channel. आज सब सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यहाँ त्रिसा रेडी हुँदैछ, देखाउँछ भनेर उता उता भाग्छ, झन् म देखाउँछु। उसको कपाल यति बाक्लो छ नि माको पहिला पहिला मेरो नि यस्तै थियो, अहिले त रुपीको पुच्छर जस्तो भइसक्यो। कस्तो राम्रो छ कि उसको कपाल, झन्डै छ होला, सबै काट्यो भने 1 केजी चाहिँ छ होला, 1 केजी नभए भने आधा केजी चाहिँ छ। मेरो नि यस्तै थियो क्या, बाक्लो थियो पहिला, ला उयो भएपछि नुहाएको थियो नि त है। अनि हामी चाहिँ जान आँटेको कहाँ भन्दाखेरि पातल। त्यो चाहिँ हाम्रो यहाँको प्रसिद्ध डेटिङ स्पट अनि सानसानो बजार लाग्ने। त्यहाँ चाहिँ खासमा चाहिँ त्यो शहीदहरूको त्यो स्मारक बनाउनका लागि बनाएको हो। तर अहिले चाहिँ त्यहाँ मान्छेहरू घुम्न जाने यताउता गर्छ क्या। अब नानीहरू पनि आएको छ, अब म पनि अलिक पछिदेखि त हिँडेर जान पनि सक्दिनँ, अनि त्यही भएर आज गइदिउँ न त भनेर हिँड्नु खोजेको, तर घाम पनि सकिन लागिसक्यो। प्लस अनि यहाँ यस्तो छ क्या मौसम, इफ हामी लकी छौँ भने चाहिँ त्यहाँ पुग्ने बित्तिकै चाहिँ हाम्रो मौसम चाहिँ खुल्ला हुन्छ होला। खाँदिनँ। ऊ हाम्रो आमा फेरि रुमाल बाँड्दै हुनुहुन्छ। अनि आमा पनि रेडी भइसक्नु भएको छ, बुवा चाहिँ उता हिले जानुभएको छ, त्यो भएको भएर बुवा चाहिँ हुनुहुन्न, हामी मात्रै जानु लागेको। बहिनीहरू भोलि जान लाग्छ। अब बस त भनेको, तर अब पढ्ने मान्छेहरू होइन। यहाँ चाहिँ हाम्रो छ्यामाको छोरा दिवाङ, हेलो नमस्ते गाइज भनिदेऊ त एकचोटि, भनिदेऊ न। हेलो गाइज भनिदेऊ न। खै भनेको म रिसाउँछु अब, यहाँ पो आएर भन्नु न। हेलो गाइज भनिदेऊ न। छ्यामाको छोरा हो भाइ। खै त यता हेर त दिवाङ, नमस्ते गाइज भनिदेऊ न। लजायो क्या, अन्त त बोल्छ भिडियोमा लजाइहाल्यो। हाम्रो आमाको फुलहरू चाहिँ सबै भाले, कुनै पनि राम्रो फुलेन योपालि। कम्पेरिटिभ रूपमा चाहिँ यो अलिक राम्रो छ, तर त्यही पनि स्टिल not good. So अब हामी चाहिँ निस्किन लागेको, it's already late है। स्पिड मोसनमा जाने, स्पिड मोसनमा आउने, त्यहाँ गएर एक दुईवटा फोटो खिच्ने, कुदिहाल्ने। त्यहाँ चाहिँ मैले भन्थेँ नि, त्यहाँबाट चाहिँ 16वटा जिल्लाहरू देखिन्छ अरे इफ मौसम क्लियर भयो भने। तर मौसमै क्लियर छैन, त्यो भएको भएर एउटा जिल्ला पनि देख्नु गाह्रो गाह्रै छ। आज चाहिँ त्यहाँ वरिपरि मात्रै देखिन्छ होला। सो हामी चाहिँ अब निस्क्यौँ। अर्को बहिनी आउँदैछिन् यहाँ। Hello hi. अब चाहिँ हामी निस्क्यौँ है त। हामी चाहिँ उकालो उकालो। ओइ गीता हिँड त, नाटक नपार हिँड। अह गीता तैँले हिँड्छु है, आइज आइज, नाटक नपार आइज, छिटो हिँड्न हिँड्न, आएर पकाउन, हामी पनि आएर भात पकाउने। हिँड्न हौ, यसलाई त तान्ने रे। आइज, नाटक नपारे हिँड्न।
खाना बनाउँदैछु कि त म जाने यहाँ माथि।
ए ल, हामी चाहिँ यो उकालो उकालो जाँदैछौँ। लास्टमा चाहिँ हामी चारजना मात्रै भयौँ क्या। यो गीता यस्तो खालको धोकेबाज छ, आउँछु भन्छ कहिले आउँदैन। यो हो तेरो, तिमीहरूको घर यो भइसक्यो? ए मैले सोचिरहेको थिएँ। ल बाई बाई, फेरि भेटौँला। बोडी खाने बेला भइसकेछ त। त्यो के सब होइन, अनि अघि काम थियो, त्यही भएर।
यतिखेर रात परेपछि हिँड्नुभयो त दिदी?
यो उकालो हिँड्नु चाहिँ फेरि मलाई। सरस्वती जाऊँ पातल। अँ हिँड जाऊँ
म त खाना बनाउन आँटेको। हामी त भान्सेर
सबैजना। खोइ मम्मीहरू?
मम्मीहरू सबैजना बारीतिर।
ए ल बाई बाई, हामी लाग्यौँ ल। आया आउँदाखेरि चाहिँ सर्टकट बाटो आऊँ, जाँदाखेरि बरु लङ कटै आऊँ भनेर आएको। यो गरा चढ्दा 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 मेरो दिमाग खराब भइसक्यो। त्रिसा त झन् फर्किन्छु नै भन्ने बेला भइसक्यो।
उकालो चाहिँ मेरो बस की बात नै, ओह्रालो र तेर्सो चाहिँ हिँड्न सक्छु कि उकालो त ओ my goodness. ओ तिनजना फुपू भदैनीहरू चाहिँ लुइकालै हिँड्दै हुन्छ, म मात्रै। ओ गर्मी भयो। मैले फेरि जाडो हुन्छ भनेर स्वेटर पनि बोकेको, गर्मी पो भयो। सास बढेर यस्तो हुन्छ। बाटो त्यस्तो रहेछ नि त, यो सुरुङ मार्ग जस्तो के हो? What is this? गर्मी भयो, घाम फेरि टनक्क लागेछ। यो खोर्सानी त कति धेरै पाक्दासम्म पनि टिप्नु भएको छैन, तर यहाँ तल चाहिँ टिप्नु चाहिँ हुँदैछ। तर यो चाहिँ खुइलिएछ, चाहिँ कस्तो राम्रो। आमामामा, हेरौँ हेरौँ लाग्ने खालको। यता पनि कति धेरै। यो चाहिँ हाम्रो गाउँतिरको चाहिँ एउटा के भन्छ इन्कमको सोर्स हो क्या यो इलु। यो र यो हाम्रो लुगा उस्ता उस्तै कलरको भएछ। ए यस्तो रातो फलेको कि दुईजना फेरि पुरै हेर्दै भन्नुहुन्छ त कति न कृषि पेसामा वर्षौँदेखि लागि परे जस्तो गरेर। बा अदुवा पनि बब्बाल रहेछ त यहाँ त। ए सासै निस्किन्छ हौ यहाँ आइपुग्दासम्म त। यसको नाम चाहिँ माल हो, मालको खेती हो क्या चाहिँ। आई खतरा रहेछ तर। सो फाइनल्ली हामी चाहिँ आइपुग्यो होइन। This is our destination, but look at our luck. मायाकोसम्म अस्ति औ यहाँ तलसम्म आउँदाखेरि चाहिँ होइन अलिअलि अलिअलि त देखिँदै थियो, तर जब हामी यहाँ आइपुग्यौँ त्यसको बादमा डुमडाम छ क्या। सो यहाँ अगाडिपट्टि चाहिँ उयो छ भ्यू टावर। म त्यहाँनिर जान्छु जान चाहिँ, तर यस्तो अँध्यारो भयो है। अनि बुवाले त अनि यो बन्द छ भन्दै हुन्थ्यो, त खुल्लै रहेछ त यो गेट। अनि यहाँ चाहिँ शहीद पार्कको 2036 सालमा चाहिँ हाम्रो यो छिन्ताङमा चाहिँ हत्याकाण्ड भएको थियो कि। अब त्यसको बारेमा चाहिँ मलाई पनि विस्तृत विवरण थाहा छैन, त्यो भएको भएर मैले त्यस्तो खासै केही बोल्न चाहिनँ होइन। त्यस हत्याकाण्ड चाहिँ भएको थियो। अनि त्यसमा चाहिँ कतिजना शहीद हुनुभएको थियो आमा? 16जना हुनुभएको थियो। अनि त्यो उहाँहरूको शालिग चाहिँ मूर्ति चाहिँ तल पञ्चकन्या भन्ने ठाउँमा छ कि, त्यसलाई चाहिँ यहाँ सिफ्ट गर्ने भनेर चाहिँ बनाउनु भएको यो यहाँ सबै सिफ्टिङ गर्नका लागि हो। तर अब खै ड्यु टु सम रिजन्स अब के हो इस्यु चाहिँ के हो थाहा भएन, अहिले फिलहाललाई चाहिँ रोकिएको छ अनि तलै छ। त्यो भएको भएर चाहिँ अलिकति टाइम चाहिँ लाग्छ। तर यो सबै राम्रो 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 बनाइसक्नु भएको छ। यहाँ कलरिङहरू पनि गर्नुभएको रहेछ। लास्ट टाइम हामी आउँदाखेरि चाहिँ कलरिङहरू चाहिँ भएको थिएन, तर अब त्यहाँ यस्तो कसै कसैले चाहिँ यस्तो फोहोर गर्नु यस्तो जप्पाइ त्यही राखेर। अनि यो चाहिँ यता चाहिँ यस्तो छ, राम्रो चाहिँ राम्रो छ है गाइज। यसमा ड्रोन सट हान्यो भने चाहिँ फेरि बबाल देखिन्छ होइन, तर छैन। यस्तै मान्छेहरू त भइरहेको हुन्छ। यहाँ चाहिँ हाम्रो त्यो पूजा गर्ने ठाउँ हो, म त्यहाँ गएर नि देखाउँछु ल, पानी माग्ने ठाउँ भन्छ क्या। सो हामी चाहिँ अब यहीँबाट फर्किने भयौँ। यो हो भ्यू टावर चाहिँ गाइज होइन, तर यहाँदेखि केही देखेको छैन क्या आज। अब नेक्स्ट टाइम बेटर लक लिएर हामी चाहिँ आउँछौँ। यहाँबाट चाहिँ अब फर्किनु पर्ने हुन्छ, किनभने त्यहाँबाट केही नै देखिँदैन क्या अहिले फिलहाललाई चाहिँ। यस्तो छ नि त मौसम, ब्याड लक भयो guys, bad luck, that's why we are returning. यो यहाँनिर छ है, यो चाहिँ पानी माग्ने ठाउँ हो, यो ठ्याक्कै माथिल्लोपट्टि छ। त्यो पानी माग्ने भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि पानीहरू परेन भनेदेखि नि त्यो बेलामा चाहिँ हाम्रो चाहिँ त्यो बुढा बुढा मान्छेहरू सबैजना बुढाउलोमा बुढापाका मान्छेहरू मिलेर अनि पानी माग्नुहुन्छ क्या, अनि त्यसपछि पानी पर्छ भन्ने एउटा किंवदन्ती छ होइन। त्यो चाहिँ यहाँ हो। अब लास्ट टाइम भन्नु आएछ, नेक्स्ट टाइम चाहिँ अब हामीले त्यो देखाउनेछौँ है त गाइज। अब हामी चाहिँ यहाँबाट फर्क्यौँ, हाम्रो लक खासै गुड भएन क्या, कस्तो मौसमै क्लियर भएन। That's why we are returning guys. कसले लभ बनाएछ यहाँ, जब
फोटो
भिडियो।
तिमीहरू के
तपाईँहरू आउँदाखेरि चाहिँ यो बाटो आउनु सक्नुहुन्छ है। यो पातल डाँडा आउँदाखेरि चाहिँ अब मोस्ट अफ अललाई त थाहा नै छ, थाहा छैन भने इफ कोही नयाँ मान्छेले हेर्दै हुनुहुन्छ भने चाहिँ होइन, यो बाटो आउन सक्नुहुन्छ। तपाईँहरू चाहिँ टु विलर्सबाट अथवा फोर विलर्सबाट आउँदै हुनुहुन्छ भने चाहिँ होइन। अनि अन फुट आउने हो भने चाहिँ हामी अघि आएको बाटो हो, तर त्यो बाटो चाहिँ अब लोकललाई मात्रै थाहा हुन्छ। That's why तपाईँहरू आउन सक्नुहुन्न। सो यो बाटो तपाईँहरू युज गर्न सक्नुहुन्छ होइन। हामी चाहिँ फर्क्यौँ, जाडो खाना आए जस्तो मात्रै भयो, त्यस्तो धेरै राम्रो क्लाइमेट राम्रो थिएन क्या। त्यही पनि भोलि तलैबाट आउँदाखेरि पनि खासै राम्रो क्लाइमेट त थिएन, तर बहिनीहरू भोलि जान्छ नि त, त्यो भएको भएर आजै ल्याइदिइहालेको। अब उनीहरू कहिले आउँछ थाहा छैन। अनि त्यो भएको भएर त्रिसा कस्तो भयो? खासै राम्रो भएन होइन, ऊ चाहिँ उसलाई खासै रमाइलो भएन अरे, तैपनि हामीले रमाइलो भयो भन्नुपर्छ भिडियोमा भए पनि।
रमाइलो भयो एकदम।
ल यहाँ फुपू भदैनीको लु फेरि यहाँ यस्तो छ। जे होस्, हामी चाहिँ यहाँ यस्तो टाइम स्पेन्ड गर्न पाउनु नै सबैभन्दा राम्रो कुरा हो। उकालोमा सास फुलिने गरी आयो, अब फर्किने हो।
बुढो हौ आएन।
तर अब बहिनीहरू मभन्दा धेरै सानो एजको हो, तैपनि म त एकदम त्यो उयो भइहाल्छ क्या, उनीहरूसँग चाहिँ भाइब मिलिहाल्छ। त्यो भएको भएर मलाई चाहिँ एकदम रमाइलो भइरहेछ। भोलि उनीहरू छोडेर जाँदैछ, रुम्की भनेको फेरि आँसु पनि आउँदैन। तर होइन, अब त हाम्रो त भेट चाहिँ भइ नै रहन्छ, किनभने म धरान गएर बस्छु नि त, हामी धरान गइबस्छौँ। ला कुरो लागेछ यहाँ गाइज, मेरो त्यहाँ यस्तो कुरो लागेछ। रोडहरू चाहिँ यस्तै यस्तै हुन्छ होइन,
के को बोटो फुल्यो यत्रो ठुलो?
कत्रो ठुलो ठुलो घारी भइसकेछ। लास्ट टाइम हामी आउँदाखेरि चाहिँ खासै यस्तो थिएन।
जङ्गली
म अस्ति आमा आएँ कि आइनँ? आइनँ नि, नेपाल आएर आएँ म, आएको छैन। कहाँ आएँ त नि?
छैन होला।
त्यो त नेपाल उता बाहिर जानुभन्दा अगाडि मात्रै आएको थिएँ नि। म पनि 6-7 इयर्स बादमा आएको हो कि, मलाई पनि थाहा छैन कस्तो कस्तो भयो भनेर। पहिला पहिला म जापान जानुभन्दा अगाडि चाहिँ यहाँ सानो सानो मात्रै बोट बिरुवाहरू थियो, अहिले अलिक ज्यादा भएको रहेछ। अनि जस रमाइलो भएको रहेछ, कलरहरू गर्नुभएको रहेछ। पहिला चाहिँ व्हाइट मात्रै थियो, अहिले चाहिँ येल्लो सेलो यताउता कलरफुल बनाउनु भएको रहेछ।
कति चिसो हौ
यसमा नि फेरि त्यहाँ हुनुहुन्छ नि त नि त्यो के अरे के भन्छ अरे आमा, के समूह, त्यो शहीदहरूको के समूह,
शहीदहरूको
के समूहले बनाउनुहुन्छ नि त्यो सबै। यहाँ पनि के
क्लबको त के क्लब हो?
हुन्छ यहाँ प्रोग्रामहरू पनि हुन्छ क्या।
युवा क्लब कि के हो?
अनि यहाँ चाहिँ यस्तै त्यो न्यु इयरहरूमा, लास्ट टाइम म नेपाल आउँदाखेरि पनि न्यु इयर त थियो, तर त्यो बेला हामी एकदम बिजी थियो, त्यो भएर हामी चाहिँ आउन पाएन होइन। त्यही भएर म नि 7 इयर्स, लगभग 7 इयर्सै भयो, 7 इयर्स बादमा आएको। सो मैले चाहिँ इन्जोय नै गरेँ। म चाहिँ अहिले चाहिँ रमाइलै लाग्दैछ है। यहाँ चाहिँ रमाइलो गर्दै आउँदै हुन्छ। यहाँ पछाडि देखिनु भएको छ तपाईँहरू, यो ब्याक क्यामेरा केही हुँदैन। यो चप्पल त हाम्रो त माथि मात्रै लुगा राम्रो हो गाइस, हाम्रो चप्पल राम्रो छैन, उसको पनि राम्रो छैन, उसको नि राम्रो छैन। त्यही भएर हामीले माथि माथि मात्रै फोटो खिचेको। ल खुट्टा देखाउनु सबैले।
ए मेरो यी
आमाको चाहिँ अलिक राम्रो रहेछ है। सो हामी चाहिँ झर्दैछौँ। यो यतिखेर चाहिँ हामी रोडै रोड गएको क्या, अघि उकालो हिँड्दाखेरि बरु खासै लडिँदैन नि त, अनि फेरि ओह्रालोमा त गुल्टियो भने त सक्यो। अनि फेरि बुवा चाहिँ फेरि हिलेबाट आइसक्नु भएछ क्या, अहिले फेरि सरप्राइज दिएर घरबाट फोन गरिराख्नुपर्छ। हामी चाहिँ बिस्तारै बिस्तारै आउँदैछौँ। आइया तर रमाइलो भयो एकैछिन भए पनि। म त यस्तो रमाइलो गर्नु त फेरि केही ठाउँ चाहिँ छोड्दिनँ कि, अहिले त सक्दै सक्दिनँ र मात्रै हो गाइज। बाटो राम्रै छ यताको चाहिँ, फेरि केही बिग्रेकै रहेनछ अस्तिको पानीले पनि गाइज। अनि यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ बस्ने ठाउँ। लाग्यो यहाँ चाहिँ उँभो छ त चिहान छ। ए युगलको मम्मीको ए, कस्तो राम्रो बनाएर राखिदिनु भएको रहेछ। ए, यो चाहिँ उहाँकै लागि बनाइदिनु भएको अरे। हाम्रो चाहिँ छ्यामा पर्नुहुन्छ, छ्यामा कि माइजू हो?
माइजू।
माइजू छ्यामा जे भने पनि हुन्छ। सो यहाँबाट चाहिँ अलिकति अलिकति टर्निङ मार्ने बित्तिकै चाहिँ यो हाम्रो घरतिर जाने बाटो छुट्छ हो। अनि यहाँदेखि उता जानु तलै पुगेर देखाइदिन्छु नि म बाटो, मैले लोकेसन सेयर गरिदिन्छु। त्यो चाहिँ यहाँबाट चाहिँ छुट्टिन्छ होइन। यहाँबाट तपाईँ उकालो लाग्नुभयो भने यतातिर लाग्नुभयो भने चाहिँ तपाईँ यो हामी अहिले गएको ठाउँतिर जान सक्नुहुन्छ। यता जानुभयो भने चाहिँ हाम्रो घर जाने बाटो हो गाइज। अनि यता जानुभयो भने चाहिँ तपाईँ पञ्चकन्या पुग्नुहुन्छ, पञ्चकन्याबाट आउने बाटो हो क्या यो। सो अब हामी चाहिँ हाम्रो घरतिर लाग्यौँ। अब बाटो के कस्तो छ पनि हेर्नुपर्छ, भोलि बहिनीहरूलाई लिन गाडी आउन सक्छ कि सक्दैन भनेर। उहाँहरू चाहिँ आज घर जानुहुन्छ।
ल बाई बाई। अब माथि जाउँ, माथि त पुलिस पो छ त। पुलिस।
क्षितिज यागी बाई त
मामा देख्नु हौ। सुत्ने हो?
यही छ त।
मम्मीहरू जानुहुन्छ अरे। सुत्ने हो? सुत्ने भए एकचोटि सुतेर आउनु त हामी।
रहेछ चाहिँ
ल आइज ल, यो समात त।
अक्का बक्का परेर।
त्यो नजानु न, खालि 10 मिनट मोबाइलको त्यसो गर्दा गर्दै भाँचेर उ गरेको छ। ल।
खै ल पपी गरिदेऊ, फ्लाइङ किस गरिदेऊ नि त। खै यता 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 मलाई देखाएर खै देखेन। ल ल ल ल बाई बाई। यहाँ खाना खान लागेको, बुवाले चाउमिन ल्याइदिनु भएको इलेबाट। बहिनीहरूलाई चाहिँ भेजिटेरियनहरू, यता भेजिटेरियन थियो, म चाहिँ अब मोमो, यो चाहिँ नन भेज हो, त्यही भएर उनीहरूले खान मिल्दैन, खाँदैन भनौँ न। अनि एउटा अलिकति टेस्ट, नन भेजिटेरियन हुनुको फाइदा चाहिँ भेज पनि टेस्ट गर्नु पाइन्छ। खाए ल हौ, नरिसाउ ल। चिसो रहेछ।
काठै छ अलिअलि।
हाम्रो घरमा काँटा चाहिँ छैन क्या। चम्चाले छ बिजोग बनाउँदो रहेछ। आमा खान्छ म मोमो। सो यता चाहिँ मेरो मोमो खाए ल। मिठो।